दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राज संस्था पक्षधर अभियन्ता पशुपति खड्का। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँहरूको राज संस्था पुनर्स्थापनाको अभियान आन्दोलन त कता हराए जस्तो हुन्छ नि, कतिपयको शब्दमा तुइए जस्तो पो भएर गयो त, के भयो?
यो त जागेको छ त, तपाईँले कस्तो अनुभूति नगर्नु भयो। जस्तै अहिले तपाईँको चाहिँ राज संस्था पक्षधरदेखि यो सरकार गणतन्त्रका मतियारहरू तर्सिएर डराएर विभिन्न किसिमका चाहिँ अन्टसन्ट बोलिरहेछन् त।
तपाईँहरूको आन्दोलन त खै कहीँ कतै देखिँदैन त।
यो हामीहरूको भन्दा नि जनताको आन्दोलन हो, जनताले खोजेको राज संस्था हो।
तपाईँहरूले अगुवाई गरेको भनौँ नि त त्यसो भए।
अनि हामी मात्रै नभएर यसको अगुवाई त हरेक जनताले गर्नु मिल्यो नि, किनकि यसलाई अब हामीले चाहिँ कुनै सक्रिय कार्ड दिएर तँ चाहिँ राजावादी अभियन्ता हो, यो बाहेक तँ बाहेक अर्को बन्न मिल्दैन भन्ने अवस्था त होइन। राजा चाहिँ सबैको साझा भएको कारणले चाहिँ राजाको पक्षको आन्दोलन चाहिँ यो हरायो, यो जनताभित्रै छ, जनताको मनभित्रै छ, जनताको वरिपरि नै छ। यो आन्दोलन उठ्नुपर्छ, कार्यक्रम कहाँ गर्ने, कसरी गर्ने, जनताले चाहिँ घर घरमा छलफल गरे अवस्थामा चाहिँ यो आन्दोलन अगाडि बढाएको छ।
तर जनताको मनभित्र छ भनेर यहाँले भन्नुभयो, ल होला मनभित्र होइन, तर मनभित्र भएर त खै त राज संस्था पुनर्स्थापना हुन सकेन।
अनि जनताको मनभित्र, जनताको दिमागमा त्यो राज संस्था कुरा भएर त यत्रो माहौल बन्यो त। आज तपाईँ
तर यति बेलाको माहौलको कुरा गरेको खै कहाँ कस्तो प्रकारको माहौल देख्नु भएको छ भन्नुहोस् त?
अनि यो माहौल भइरहेछ।
तपाईँहरू अस्ति हुँदो त केही समय अगाडिसम्म त व्यापक सडकमा देखिनुहुन्थ्यो कि प्रहरीले केही दिन हिरासतमा लगेर राखिसकेपछि यो सबै ओइलाएको हो।
अनि राजाको पक्षमा जनता चाहिँ झन् आगो भएर निस्किन खोजिरहेछन्। अब हामी चाहिँ हिरासत बसिसकेपछि पनि हामीले तपाईँको चाहिँ जनतालाई जगाएर चाहिँ कार्यक्रम घोषणा गरेका थियौँ। अझै राज्य हामीसँग तर्सेको रहेछ, हामीलाई चाहिँ सामकोसीबाट निर्मल निवाससम्मको जुलुसमा रोक लगायो। शान्तिपूर्ण कार्यक्रम, राजाको पक्षमा चाहिँ विचार राख्ने कुरा र जनमत बनाउने कुरामा चाहिँ हामीलाई कुनै पनि संविधान, कुनै पनि प्रशासनले रोक्न सक्दैन। राजाको विचार बोक्ने कुरामा, राजा चाहिन्छ भन्ने कुरामा पनि कुनै प्रहरी प्रशासनले हामीलाई चाहिँ तपाईँको कडी लाउन मिल्दैन। त्यस कारणले एउटा कुरा के हो भने अहिले बर्खाको टाइम पनि छ र अर्को कुरा चाहिँ हामीले त गणतान्त्रिक व्यवस्था कुनै पनि हालतमा फाल्ने भन्ने जुन विचारले आन्दोलन अगाडि बढाइरहेको थियौँ, त्यो केही समयको लागि चाहिँ सडक आन्दोलनमा नदेखिएको हो। तर यो टोल, गाउँ, घर, परिवार, छिमेकमा चाहिँ यो आन्दोलन आगो भएर फैलिएको छ।
तर तपाईँहरूले त कहिले वैशाख कि जेठ 15 कहिले देखियो नि निरन्तर आन्दोलन अब होइन, राज संस्था नफर्किएसम्म अब जनता सडकमा भनेको सुनिन्थ्यो।
होइन, हामी त आन्दोलनमै छौँ क्या, तपाईँले बुझ्नुभयो। आन्दोलन भन्ने बित्तिकै तपाईँले सडकमा गएर चाहिँ कराउनु मात्रै पनि आन्दोलन होइन, आन्दोलनको स्वरूपहरू हुन्छ नि त।
होइन, तपाईँहरू त्यही नै भन्नुहुन्थ्यो कि अब सडकमा निरन्तर भनेर भन्नुहुन्थ्यो कि तपाईँहरू?
हामी अहिले पनि सडकमै छौँ, अहिले पनि हामी तपाईँको चाहिँ अब जनताले चाह्यो भने अहिले तपाईँको चाहिँ 1-2 घन्टापछि नै कार्यक्रम बन्छ भन्न खोजेको यो किन?
होइन, सडकमा त अब हिँडडुल यताउता त अब सडकमा जो कोहीको पनि हुने भयो होइन, तर आन्दोलनको कुरा गरेँ कि मैले, आन्दोलन त तपाईँहरूको सडकमा देखिँदैन त, कहाँ छ आन्दोलन भनेर सोधाएँ कि।
अब तपाईँले खोजे, तपाईँले जस्तै जनताले हामीलाई के भन्नुभएको छ भने आन्दोलन गरिहाल्नु पऱ्यो, राजा फर्काइहाल्नु पऱ्यो, देशले दुःख पाए, जनताले दुःख पाए, यो जनताको यो एउटा चाहिँ असन्तुष्टि गणतान्त्रिक व्यवस्थाप्रति त्यो हामीले बुझेका छौँ। तपाईँको पनि असन्तुष्टि त हो नि, आन्दोलन भइदिइहाल्यो हुन्थ्यो, राजा फर्काइहाल्यो।
होइन, मेरो भइहालिदिए हुन्थ्यो भन्ने असन्तुष्टि भन्दा पनि खै त भनेर मैले तपाईँलाई सोधेको मात्रै है।
आन्दोलन जनतामै छ, आन्दोलनलाई अगाडि बढाउने क्रममै छौँ हामी। र यो साउन महिनाको अन्तिममा हामी एउटा चाहिँ विशाल मोटरसाइकल र्यालीको तयारी गर्दैछौँ। विशाल मोटरसाइकल र्याली जहाँ चाहिँ हजारौँको प्रतिनिधित्व हुन्छ र आन्दोलन चाहिँ यो बर्खाको टाइममा भने निरन्तर बर्खाको टाइममा हुँदैन, यो आन्दोलन निरन्तर हुने भने चाहिँ अब दसैँ तिहार पछाडि चाहिँ हो, तर बिच बिचमा कार्यक्रमहरू भइरहन्छ।
यो हजारौँ मोटरसाइकल र्याली भन्नुभयो, त्यो मोटरसाइकल र्यालीका लागि तेल जोहो गर्नका लागि चाहिँ अहिले स्थगित गर्नुभयो यति बेला।
त्यस्तो पनि होइन, किनकि हाम्रो आन्दोलनमा सहभागी हुने जनता भनेको चाहिँ व्यक्तिगत स्वार्थबाट माथि उठेर राष्ट्रको स्वार्थ, राजा चाहियो भनेर, धर्म चाहियो भनेर अगाडि बढेका मान्छेलाई यो चाहिँ तेल सेल खाजा खर्च केही पनि चाहिँदैन।
अनि
कुरा बुझ्नु नि, आफै स्वतःस्फूर्त जनता चाहिँ सडकमा आउन तयार छन्। आफूसँग भएको दुई चार पैसा खर्च गरेर भए पनि राजा फर्काएर यो गणतन्त्र फाल्न, काङ्ग्रेस एमाले र चाहिँ विभिन्न यो गणतान्त्रिक पार्टीहरूलाई बहिष्कार गर्न जनता तयार छन्।
तर अब तपाईँ यसो भन्नुहुन्छ, जो राज संस्था पक्षधरहरू यति बेला फेरि विभक्त भइरहेका छन्, तपाईँ हेर्नुहोस् न राप्रपाको कचिङ्गल के होइन, तपाईँहरू पनि त्यो जस्तो नवराज सुवेदी नेतृत्वको जुन जनआन्दोलन के संयुक्त जनआन्दोलन समिति होइन, त्यो समितिको त्यो अन्तर्गत तपाईँहरू रहेर आन्दोलनमा हुनुहुन्थ्यो क्यारे, त्यो हुनुहुन्न, तपाईँहरू हुनुहुन्न थियो होइन?
होइन होइन होइन,
अब ल ठिक छ, तपाईँहरू हुनुहुन्न थियो, तर त्यहाँको जुन भाँड भैलो छ नि, त्यो भाँड भैलो हेरिरहनु भएको छ। आफै मारमुङ्ग्री गरेर बस्ने राजावादीहरूले देशमा राज संस्था फर्काउँछन्?
राजावादी भनेको नमराज सुवेदी मात्रै होइन, राजावादी भनेको राजेन्द्र लिङ्गदेन मात्रै पनि होइन, राजावादी भनेको पशुपति खड्का मात्रै होइन। राजावादी त 80% जनता तयार भइसकेका छन्, कुरा बुझ्नुभयो नि। त्यस कारणले त्यो सामान्य कुनै पार्टीभित्रको अन्तर्द्वन्द्व आउला, कुनै समूहभित्रको अन्तर्द्वन्द्व आउला, त्यो अन्तर्द्वन्द्वले चाहिँ अब राजाको पक्षको आन्दोलनै सक्यो, जम्मै सिद्धियो भनेर चाहिँ भ्रम फैलाउनु चाहिँ गलत कुरा हो। किनकि राजाको पक्षमा नमराज सुवेदी नभए पनि आन्दोलन उठ्छ, राप्रपा नभए पनि आन्दोलन उठ्छ, कुरो म नभए पनि अब आन्दोलन जनताले उठाउँछन्, राजा फर्काउँछन्, त्यसमा हामी विश्वस्त छौँ।
त्यो भाँड भैलोलाई चाहिँ तपाईँहरू कसरी लिनुहुन्छ त?
त्यो उहाँहरूको आन्तरिक द्वन्द्व हो, त्यसलाई चाहिँ खासै मैले चाहिँ अब राजाको पक्षमा तछाड मछाड भएको देखिन्छ, पार्टीको नेतृत्वमा तछाड मछाड भएको देखिन्छ, गणतन्त्र चाहियो भनेर त भएको छैन त्यहाँ। त्यस कारणले ठुलो हुँदाखेरि दायरा फराकिलो हुँदाखेरि चाहिँ त्यहाँ मान्छेले चाहिँ अब विभिन्न किसिमको चाहिँ अब नेतृत्वको लोभ गरेर त्यो गर्नु चाहिँ उहाँहरूको आन्तरिक लडाइँको कुरा हो। यसले राजसंस्थाको इस्युलाई यसले कमजोर पार्दैन।
अब आफै मारमुङ्ग्री गरेर बस्दाखेरि अनि सडकमै देखिँदैनन् ती नेताहरू होइन? ती नेताहरूले भनेको कुरालाई जनताले कसरी पत्याउँछन् फेरि? आफै यिनीहरू मारमुङ्ग्रीमा छन् भने यिनीहरूले फर्काउँछन् भनेर भन्छन् कि जनताले फेरि?
जनतालाई के छ भने जनता चाहिँ जो राजाको पक्षमा तयार भएको छन् त्यो जनता चाहिँ त्यो नेतृत्वको भरमा मात्रै परेका छैनन्। किनकि आज हरेक घरमा एक चाहिँ राजावादी कमान्डर भएर निस्किने माहौल बनिसकेको छ हेर्नुहोस्। त्यस कारण चाहिँ भोलि नयाँ पुस्ता नयाँ ढङ्गको मान्छे यो आन्दोलन उठाएर चाहिँ त्यसैले पनि राजसत्ता पुनर्स्थापना गर्न सक्छ। अब हिजो पञ्चायतकालीन नेता मन्त्री भएको, यो त गृहमन्त्री भइसकेको, यो प्रधानमन्त्री भइसकेको भन्ने नेतृत्व खोज्नेमा हामी छैनौँ। राजालाई मनमा बोकेर मनदेखि चाहिँ जनताको नेतृत्व गरेर गणतान्त्रिक व्यवस्था फाल्ने, त्यो सडक आन्दोलनलाई चाहिँ अगाडि बढाउने नेतृत्व जनता भित्रैबाट निस्किन्छ।
त्यो नेतृत्व चाहिँ नवराज सुवेदीहरूले अब गर्न सक्नुहुन्न भन्ने ठम्ब्याइ पनि हो तपाईँहरूको?
होइन, नमराज सुवेदीलाई त नेतृत्व जनताले त खासै माने अवस्था पनि होइन नि। किन होइन भन्दाखेरि चाहिँ अब त्यो त एक ढङ्गको चाहिँ मेलमिलाप भयो, त्यो मेलमिलापले एउटा कार्यक्रम घोषणा गर्यो, जनतालाई आह्वान गरियो, हामी सबै गयौँ, माहौल बन्यो होइन। र त्यो नै जनताले घोषणा गरेको घोषित नेतृत्व चाहिँ होइन। किन मैले तपाईँलाई भनेँ नि, अब यो जनता बिचबाट जब आन्दोलन अगाडि बढ्छ, नयाँ पुस्ताले चाहिँ एउटा राजाको पक्षमा आन्दोलन जब छेड्छन्, त्यो नयाँ पुस्ता लगायत त्यो मान्छेबाट निस्किन्छ आन्दोलनको नेतृत्व।
कुन चाहिँ हो त त्यसो भए?
त्यो बेला चाहिँ अनि जनताले चाहिँ त्यो आन्दोलन जब निरन्तर जान्छ नि, त्यसपछि हुन्छ नेतृत्व।
नवराज सुवेदीबाट राज संस्था नै फर्काउने गरी त्यो जनआन्दोलन तपाईँहरूका शब्दमा त्यसको नेतृत्व गर्ने, उहाँले त्यसरी अगाडि बढ्ने त्यो सम्भावना छैन होइन? तपाईँहरूलाई नि त्यो आत्मविश्वास तपाईँहरूलाई नि छैन हो?
अनि उहाँको प्रयासलाई धन्यवाद दिन चाहन्छु म। उहाँको प्रयास जुन गर्नुभयो उहाँले, र त्यो नै निर्णायक थिएन। र रहेको कुरा चाहिँ तपाईँको चाहिँ अहिले मान्छेले चाहिँ जस्तै नयाँ पुस्ता नयाँ पुस्ता नयाँ पुस्ताको नेतृत्व नेपालमै गणतन्त्रमै खोजिरहेको टाइममा चाहिँ राजसंस्थाको पक्षमा नि त नयाँ पुस्ताको नेतृत्व खोजिरहेको छ नि मान्छेले। त्यसैले नयाँ पुस्ताको नेतृत्व भनेको चाहिँ यो हिजोदेखि राजावादी भएको त्यसकै मान्छे आउनुपर्छ भन्ने छैन। गणतन्त्रबाट विवश भएर चाहिँ कोही एउटा युवा नेतृत्व आउन पनि सक्छ। त्यसैले हामीले के भनेको छौँ, राजा सबैको साझा, राजाको लागि कोही काखा कोही पाखा हुँदैन। र अहिलेको समयसम्म राजाले चाहिँ कुनै आन्दोलन समितिको कमान्डर औपचारिक रूपमा घोषणा गरे अवस्था छैन।
अनि नवराज सुवेदी कमान्डर भनेर हल्ला थियो त होइन?
अनि त्यो हल्ला त चाहिँ अब राजावादी राजावादी बिचबाट निस्केको हल्ला हो। त्यो तपाईँको चाहिँ औपचारिक रूपमा ज्ञानेन्द्र सरकारले निर्मल निवासबाट वक्तव्य जारी भएर घोषणा भयो र
अनि ज्ञानेन्द्र शाहले कसलाई कमान्डर तोक्नुहुन्छ त, या तोकिसक्नुभयो?
ज्ञानेन्द्र शाहले चाहिँ जनता विभाजन गर्ने काम राज संस्थाबाट हुँदैन,
कमान्डर निर्मल निवासले तोक्दैन।
तोक्दैन। किन होइन, निर्मल निवासले जनतालाई विभाजन गरेर त कमान्डर भन्ने कुरो भएन। निर्मल निवासले राजाको नजरबाट हरेक नेपाली जनता कमान्डर राजाको पक्षमा।
के स्वयं ज्ञानेन्द्र शाह नै सडकमा आउनुपर्छ भन्ने कुरा पनि यो बिचमा नसुनिएको होइन, होइन?
अनि त्यो त जनता
जस्तो दुर्गा प्रसाईले भन्नुहुन्थ्यो कि उहाँ अहिले त हिरासतमा हुनुहुन्छ होइन, तर उहाँले भन्नुहुन्थ्यो कि जस्तो तपाईँले नि सुन्नुभयो होला त माइतीघर कि बानेश्वरतिर कता हो भने अब राजा नै अब सडकमा, उहाँ नै अब अगाडि, उहाँ नै आउनुपर्छ भनेर यस्तै यस्तै सुनिन्थ्यो।
होइन, राजाको वंश भने त पृथ्वीनारायण शाह चाहिँ आफै सडकमा उत्रिएर देश एकीकरण गरेर सिङ्गो नेपाल निर्माण गरेको इतिहास साक्षी छ। अब भोलि जनताको चाहिँ चाहना अनुसार, जनताको इच्छा अनुसार चलेको राज संस्थाको इतिहासै छ। त्यसैले जनताले चाहेको खण्डमा भोलि जनता माझ आउन राजालाई कसैले रोक्न सेक्न सक्दैन। जनता माझ जनताले बोलाएपछि भोलि लाखौँ जनता निस्केपछि राजालाई बोलाएर र राजा अगाडि हिँड्नुहोस् हामी पछाडि लाग्छौँ भन्ने अवस्थामा चाहिँ ज्ञानेन्द्र सरकार सधैँ तयार हो।
तपाईँ राजा राजा भनिराख्नु भएको छ, तपाईँलाई थाहा होला नि है, केही दिन अगाडि श्री ५ महाराजा धिराज यी यस्ता शब्दहरू लेखेका कारणले पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिवलाई प्रहरीले बोलाएर के के सोधपुछ गर्यो, के के भन्ने कुरा आइरहेको थियो। अनि उहाँले अबदेखि लेख्दिनँ के भनेर त्यहाँबाट के हस्ताक्षर गरेर जानुभयो अरे भन्ने कुरा पनि थियो। अब यो कतिको सत्य कतिको असत्य त्यो उहाँले जान्नुहोस्, या तपाईँहरूलाई केही सूचना छ भनेदेखि त्यो भनिदिनुहोस्, यो सम्बन्धी केही जानकारी छ भने होइन। अनि सरकारले अहिले जे गरिरहेछ नि तपाईँहरूलाई हो, यी र यस्ता कामहरूबाट चाहिँ सरकारले जे गरिरहेछ तपाईँहरू त्रसित भयभीत हुनुहुन्छ कि हुनुहुन्न?
होइन, हामी त चाहिँ यस्ता कुराबाट त्रसित हुने कुरै भएन। यो होइन, म अहिले पनि तपाईँको मिडियामा भन्छु, श्री ५ महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जय, मेरो अधिकार हो है।
अझै तपाईँहरू श्री ५ महाराजा राजै भन्नुहुन्छ?
र रहेको कुरा चाहिँ सरकारको कायरता हो, सरकारको नपुंसकता हो यो। किनकि एउटा श्री ५ शब्दबाट जस्तै मैले चाहिँ ज्ञानेन्द्र सरकारलाई श्री ५ भन्छु, त्यो त मेरो मानव अधिकारको कुरा हो नि त। अनि मैले श्री ५ भन्यो भनेर मलाई जेल हाल्नु भनेको त यो सरकारको धरातल कमजोरीपन कतिसम्म रहेछ, यो गणतन्त्र कस्तो रहेछ, अनि कुन जगमा यिनीहरू उभिएका रहेछन् होइन। एउटा राजाको श्री ५बाट चाहिँ तर्सिएर आत्तिएर अतालिएर चाहिँ यसलाई चाहिँ बवन्डर गर्ने भने यो त्रास त हामीमा होइन, गणतान्त्रिक सरकार त्रसित छ हामीसँग, राज संस्थाको मुद्दा छ, राज संस्थासँग राजासँग त्रसित त यो गणतान्त्रिक व्यवस्था गणतन्त्रका मतियारहरू छन् भन्ने कुरा त हरेक कुराले पुष्टि गरेको छ।
जसलाई त्यो श्री ५ महाराजा धिराज भन्ने यो शब्द किन लेखेको भनेर प्रहरीले बोलायो, उहाँहरूले अबदेखि लेख्दैनौँ हामी भनेर भन्नुभयो अरे भन्ने कुरा थियो। यो सत्य हो कि होइन? तपाईँ अलिकति नजिक हुनुहुन्छ क्यारे होइन, नजिक हुनुहुन्छ क्यारे, के हो यो तपाईँसँग भएको जानकारी?
होइन, राज्य त दमन सुन्नु, अनि यसको मलाई केही जानकारी छैन। म चाहिँ खासै राज संस्थाको मुद्दा बोक्ने मान्छे, दरबारसँग खासै म नजिक भएको मान्छे होइन, आस्था राख्छु, सम्मान गर्छु। र रहेको कुरा तपाईँको चाहिँ यो सरकार त पूर्ण रूपमा निरङ्कुश, पूर्ण रूपमा दमनमा। अब अहिले चाहिँ जनताको काम गर्न सकेको छैन। अनि जनतालाई चाहिँ यिनीहरूले गणतन्त्र जोगाएर गणतन्त्र चाहिँ का विरुद्ध चाहिँ बोलिएका आवाजहरूलाई दबाएर हामी बलियो छौँ है भनेर सरकार जनतामा एउटा दमनकारी भूमिका आफ्नो चाहिँ अधिनायकवाद चाहिँ यिनीहरूले लाद्न खोजेको हो र यिनीहरूले जनताको काम गर्न सकेका छैन। अनि गणतन्त्रको नाममा धङधङ्गी मचाएर गणतन्त्रको नाममा एउटा चाहिँ ताण्डव सिर्जना गरेर चाहिँ जनतालाई त्रासमा, राजावादी मात्रै नभएर सम्पूर्ण जनतालाई त्रासमा राखेर गणतन्त्र टिकाउन खोजिएको यो यिनीहरूको प्रपञ्च हो। त्यस कारणले हामी के भन्छौँ भने श्री ५ शब्दबाट जस्तै तपाईँको चाहिँ एउटा हिजो भगवान्को पालको भगवान् विष्णुको सानो एउटा म तपाईँलाई चाहिँ किम्बदन्ती जोड्न चाहन्छु। हिरण्यकश्यप भन्ने राक्षसले चाहिँ भगवान् विष्णु नमान मलाई विष्णु भन् भनेपछि नरसिंह अवतार धारण गरेर भगवान् विष्णुलाई समाप्त पारेका थिए नि। भनेपछि अब त यहाँ चाहिँ राजालाई श्री ५ भन्ने होइन, हामी हो राजा, हामी श्री ५ भन्दा ठुलो हो, किन त्यो राजालाई श्री ५ भन्नु पऱ्यो, तिमीले भन्न पाउँदैनौ भन्ने भए मलाई श्री ५ भन्, होइन भने यिनीहरूलाई भन्न पाइँदैन भनेर जुन किसिमले यो सरकार त्यसरी अगाडि बढाएको छ, यिनीहरूको नाश चाहिँ हरेक जनता नरसिंह अवतार धारण गरेर गणतन्त्रका यी तानाशाह मतियारहरूलाई चाहिँ तपाईँको विनाश गर्न जनताले गर्नै पर्ने अवस्थामा जनता पुग्नुपर्छ।
तपाईँहरू पनि जनताको नाम लिने, गणतन्त्र पक्षधर पनि जनताको नाम लिने। गणतन्त्र पक्षधरलाई सोध्यो यो गणतन्त्र कोही कसैले हल्लाउन सक्दैन होइन, यो जनताले जोगाउँछन् भनेर उनीहरू भन्छन्। तपाईँहरू भन्नुहुन्छ कि देशमा राज संस्था जनताले फर्काउँछन् होइन, तपाईँहरूले जपेको जनता, उहाँहरूले जपेको जनता, जनता त एउटै होलान्।
र तपाईँले देखेको जनता गणतन्त्रको पक्षमा कोही जनता छ त? तपाईँलाई लाग्छ त्यस्तो? अहिले यो गणतान्त्रिक व्यवस्थाको पक्षमा कोही जनता देख्नु भएको छ? तपाईँले चाहिँ यो जनताको प्रतिनिधि गर्ने जनप्रतिनिधिहरू जो चाहिँ अहिले गणतन्त्रका चाहिँ तलब खाएका छन् ती बाहेक ल 36,000 जति केही हजार चाहिँ जनप्रतिनिधि गणतन्त्रवादी बाहेक अरू जनता, आम जनता गणतन्त्रको पक्षमा देख्नु भएको छ तपाईँले?
अब तपाईँ देख्नु भएको छ भनेर सोध्नुहुन्छ है। अनि ती जनप्रतिनिधि जसलाई जनताले मत हाले नि, ती मत जसलाई हाले ती गणतन्त्र पक्षधर प्रतिनिधिहरू ज्यादा छन् हैन, धेरै छन्। राज संस्था पक्षधर जनप्रतिनिधिहरू अत्यन्तै नगण्य मात्रामा छन्। अनि ती जनता गणतन्त्रवादी जनता होइनन्?
अनि जनताले भनिरहेको छ नि त, त्यो गणतन्त्रको मुद्दा बोकेर आएका मान्छेलाई हामीले भोट हाल्नु गल्ती भयो, यी चाहिँ देश लुटेरा छन्, यी भ्रष्टाचारी छन्। अहिले तिनै तहको सरकार भ्रष्टाचारमा तपाईँ लिप्त छ, स्थानीय सरकार, यो चाहिँ प्रदेश सरकार र चाहिँ सङ्घीय सरकार, तिनै सरकार चाहिँ भ्रष्टाचार, जनतालाई लुट्ने, शोषण गर्ने र चाहिँ तपाईँको चाहिँ देशको ढुकुटी दोहन गर्ने बाहेक यिनीहरूले अरू काम केही गरेकै छैन। अब जनतालाई त लज्जा भयो अहिले, त्यो गणतन्त्रवादीलाई जनप्रतिनिधि बनाएर पठाए, त्यही गणतन्त्रवादी जनप्रतिनिधिलाई चाहिँ कारवाही गर्न जनता अहिले आतुर छन्। हेर्नुहोस्,
अब आउँदो निर्वाचनमा तपाईँ राज संस्था पक्षधरहरूलाई जनताले भोट खनाइदिएछन् भने चाहिँ भनौँला, मानौँला कि गणतन्त्र पक्षधर जनता रहेनछन् भनेर, हैन? अब केही समयपछि निर्वाचन होला।
तपाईँले त्यसरी मतलाई मात्रै मान्नु भएन, किनकि चाहिँ कुनै पनि राज्य सत्ताले चुनाव गराउँछ, राज्य सत्ताको दबाबमा चाहिँ मान्छेहरूले भोट हाल्नु त्यो अर्को प्रक्रिया भयो। अब यहाँ तपाईँले चाहिँ अहिले चाहिँ 80% भन्दा होइन जनता
अनि केलाई चाहिँ आधार मान्ने भन्नुहोस् त? तपाईँहरू चुनावलाई आधार मान्नुहुन्न। तपाईँहरूको सडकमा मान्छे हेऱ्यो त्यो औँसी पूर्णिमा झुल्केको जस्तो कोही कोही बेला कहिले मन लाग्छ त्यति बेला झुल्किने हो, हैन? अनि तपाईँहरू भन्नुहुन्छ जनताको मनमा छ, मनमा छ भन्नुहुन्छ।
होइन, राजालाई
तपाईँहरू जनताको मन मन छाम्दै घर घर त जानुभएको छैन।
सुन्नु न, ज्ञानेन्द्र सरकारलाई एयरपोर्टमा जुन एयरपोर्टदेखि निर्मल निवासमा आएका मान्छेहरू त्यो के मान्छे थिएनन् र?
तपाईँहरू के आधारमा भन्नुहुन्छ भन्नुहोस् त?
त्यो कुनै अरू ग्रहका मान्छे थिए र? तपाईँलाई क्वेसन गरेँ मैले, सुन, त्यो जनमत हो कि त्यो जनमत हो कि होइन?
त्यति सुन्नु न,
र अर्को कुरा, हामीले आह्वान गर्दा तपाईँको एउटा चाहिँ चोकबाट चाहिँ हजारौँ मान्छे राजा चाहियो भनेर चाहिँ जय जयकार गर्छन्, त्यो के हामीले ब्यारिकमा राखेर तिनीहरूलाई पालेको थियौँ र? त्यो मान्छेहरू त राजै चाहियो भनेर खुलेका हुन् नि। आज तपाईँको चाहिँ यही गणतान्त्रिक सरकारले संसारलाई चाहिँ लोकतन्त्रको धजिया उडाएर हामीलाई राजबन्दी बनायो 100 जनाभन्दा बढी मान्छेलाई। त्यो 100 जना मान्छे के मान्छे होइन र?
तर त्यति नै मान्छे या त्यति नै जनताको अभिमत मात्रै, मन मात्रै सुन्नु न, पर्याप्त हुन्थ्यो भने त राज संस्था उहिले पुनर्स्थापित भइसक्थ्यो होला कि।
सडकमा निस्केको मान्छे
तपाईँहरूले मोटरसाइकल र्याली त कति गर्नुभयो कति, होइन? कति गर्नुभयो कति? तपाईँले भने जस्ता ती र केही समूह, केही मान्छेहरू त सडकमा कतिपल्ट निकाल्नुभयो कतिपल्ट, राज संस्था पुनर्स्थापित भएको छैन भने मैले भनेको त्योभन्दा ठुलो हुनु पर्ला नि त।
त्यहीमा सुन्नु न, त्यही
यदि सडकबाटै राज संस्था पुनर्स्थापित गर्ने हो भने तपाईँहरू नै आपसमा सानो सानो चित्त बनाउने, मारमुङ्ग्री गरेर बस्ने, एकले अर्काको अस्तित्व नै नस्वीकार्ने, होइन?
अवश्य पनि
अनि सडकमा आउँ आउँ लागेका कोही जनता पनि होलान् राज संस्थाका पक्षमा, अनि तिनीहरूलाई नै आ यिनीहरू यस्तै हुन् यिनीहरू भनेर उनीहरूको मनमा त्यो पार्ने र तपाईँहरू नै अनि भन्ने कि अब देशमा राज संस्था फर्किहाल्न लाग्यो, फर्कियो फर्कियो भनेर भन्ने।
होइन, सुन्नु न, यो
यही तपाईँहरूका अन्तर्वार्ताहरूमा चाहिँ यो कैयन पटक फर्किसक्नुपर्ने हो कि तपाईँहरू त मिति नै तोक्नुहुन्थ्यो, यति यो समयमा यति यति मितिमा।
अहिले पनि तोक्छौँ, सुन्नु, अहिले पनि तोक्छौँ, अहिले पनि तोक्छौँ हामी।
केही ज्योतिषहरू पनि थिए, मसँग सुन्नु न एकैछिन, केही ज्योतिष पनि थिए कि जस्तो मसँगैको अन्तर्वार्तामा अहिले राज संस्था पक्षधर नै देशमा राजा चाहिन्छ आउँ भनेर भन्ने ज्योतिष यति सालभित्र, त्यो साल गइसक्यो कि चैतको यति गतेभित्र देशमा राज संस्था फर्किएन भने म गेरु वस्त्र नि यो त्याग दिन्छु भनेर भन्ने ज्योतिषीहरू पनि देखायो, हैन?
ज्योतिष होइन, हामी ज्योतिष होइन,
र तपाईँहरू जस्तै राजावादीहरू, राज संस्था पक्षधरहरू यो दिनभित्रमा ज्ञानेन्द्र शाहलाई के श्रीपेच अब हामी भित्र लगेर पहिराउँछौँ, यो दिन चाहिँ राजा फर्के फर्के, राज संस्था फर्कियो भनेर हुङ्कार गर्नेहरू पनि देखायो। यही अन्तर्वार्ताहरूमा चाहिँ अलिकति क्यामेरा अगाडि भइसकेपछि त तपाईँहरूको जोस जाँगर उत्साह अलिकति आउँछ र फर्किहाल्यो भनेर भन्दिनुहुन्छ, तर आधार त खास देखिँदैन नि।
होइन।
मनको कुरा गरिदिनुहोस् त जनतालाई, त्यो तपाईँहरू कति भ्रममा राख्नुहुन्छ कि फेरि?
सुन्नु, हामीले भ्रममा राखेको छैनौँ र रहेको कुरा चाहिँ तपाईँको चाहिँ बलियो आधार भनेकै जनता हो। र हामीले अहिलेसम्म चाहिँ जस्तै म आफैले चाहिँ नेतृत्व गरेको साई युवा शक्ति नेपालले 14-15 वर्षसम्म जनताले साथ दिएर पो यो सङ्गठन टिकिरहेछ, कार्यक्रम गरिरहेछौँ हामीले, होइन। र रहेको कुरा मिति र तिथिको कुरा गर्नुभयो तपाईँले, हामीले चाहिँ गणतान्त्रिक व्यवस्थाले देश खतम बनायो, धर्म बेच्यो, संस्कार बेच्यो, युवा बेच्यो, सबै कुरा ध्वस्त बनायो। अब यसलाई धेरै थामेर नबस्नु है, यसको पछाडि नलागौँ, भोलि जाउँ न राजा लिन, पर्सि जाउँ राजा, आउनुहोस् न भनेर चाहिँ हामीसँग भए हामीले त कसैलाई तलब खुवाएर, कसैलाई ब्यारिकमा राखेर, कसैलाई घोटाएर, कसैलाई त्यसरी राखेको अवस्था त छैन। हामी पनि जनताकै भर पर्ने हो। जनताले बोल्न नसकेका कुरा, जनताले चाहिँ राजा चाहियो चाहियो, कहिले ल्याउने राजा, कहिले जाने भनेर हामीलाई क्वेसन गरेपछि ल यो दिन जान पऱ्यो भनेर हामीले भन्ने त त्यो जनतालाई एउटा ऊर्जा दिने काम त हामीले गरे हो नि।
अनि यो दिन जाने भन्दा नि यो दिन चाहिँ राज संस्था फर्किने हो, फर्किन्छ, श्रीपेच पहिर्याउने हो, हैन?
सुन्नु न, यो दिन राजालाई लिन जाने, सुन्नु न, त्यो अहिले पनि हो श्रीपेज त तपाईँको
तपाईँहरूले यसो भन्दा जनताले पत्याउनै छोडिसके कि यिनीहरू भन्छन्, यिनीहरूको काम बोल्ने मात्रै हो।
होइन जनता सुन्नु न, राजा भनेको जनताको सम्पत्ति भएको कारणले, राजा जनताले नै स्थापित गर्नुपर्ने भएको कारणले, राजा पुनर्स्थापित गर्न जनतै जानुपर्ने भएको कारणले जनतालाई बोलाउनु त हामी अभियन्ताको कर्तव्य हो नि, होइन र?
जनतालाई बोलाउनु तपाईँहरूको कर्तव्य होला, राज संस्था पक्षधर अभियन्ता नै भएका कारणले।
कर्तव्य होइन।
तर यही दिन श्रीपेच राजाले पहिरिँदैछन्, पहिरिन्छन्, हामी पहिर्याउँदैछौँ भनेर झुटो कुरा गर्नु चाहिँ ठिक होइन होला नि।
र सुन्नु फेरि जनता झुटो कुरा होइन, यो तपाईँले कुरै बुझ्नु भएन कि हामीले के भनेका छौँ भने यो दिन हामी कार्यक्रम घोषणा गर्दैछौँ, त्यो दिनमा पर्याप्त मात्रामा जनता आउनुहोस् र निर्मल निवास जाउँ, राजालाई लिएर आउँ, नारायणीमा छिरौँ।
जनताले पत्याउँदैनन् के फेरि अब।
अहिले पनि भन्छौँ हामी। अब फेरि हुने कार्यक्रममा साँच्चै तपाईँहरूलाई चाँडै राजा चाहिएको हो भने भएभरको जनता त आउनु पऱ्यो नि त। कुनै राप्रपामा भएको मात्रै राजावादीले नपुग्ला, अब अहिले नवराज सुवेदीमा भएको मात्रै राजावादी जनताले नपुग्ला, दुर्गा प्रसादमा भएको मात्रले पनि नपुग्ला, किनकि राज संस्था पुनर्स्थापना गर्न त लाखौँ लाख जनता चाहियो नि। त्यसको लागि घरमा सुतेर बसेका तपाईँहरू जस्ता जनताहरू जसले राजाको इच्छा गर्नु त्यो त आउनु पऱ्यो नि त,
हो, त्यही भएर तपाईँलाई भन्दैछु, तपाईँ प्रत्येक जनताको मनमा राज संस्था छ भन्नुहुन्छ।
छ नि
मनमा त्यसरी राज संस्थाप्रतिको आस्था विश्वास भइदिएको भए तपाईँले अहिले भनेको जस्तो जनता सुतेर बस्दैन थियो होला कि?
होइन? जनताले अल्छी चाहिँ गरे हो,
या त तपाईँहरूप्रति जनतालाई विश्वासै छैन, हैन? तपाईँहरू जो जो तपाईँलाई 15 वर्षदेखि भन्नुभयो, अर्को कसले कति वर्ष, कसले कति वर्ष, यिनीहरू राज संस्थाको नाममा यिनीहरू त्यो सानो सानो एउटा त्यो समूहहरू त्यो आफ्नो अघि पछि लगाएर बस्ने मात्रै हुन् भन्ने उनीहरूलाई के पराएको छ कि त राज संस्था जनताको मनमा नै छैन? यसो भनियो भने के हुन्छ?
गलत हुन्छ।
किन?
किन हुन्छ भने राज संस्था मनमा थिएन भने अहिलेसम्म जनताले हामीलाई साथ दिँदैन थिए। रहेको कुरा परिणाममुखी क्या, जस्तै तपाईँ निर्णायक जनता आएपछि तपाईँले त रिजल्ट खोजेको हो नि त। रिजल्ट सुन्न, रिजल्ट भनेको
अन्त त्यो तहको हुन्छ नि त्यो ठुलो मास त त्यो देखिँदैन त। यदि तपाईँले भने जस्तै जनताको मनमा राज संस्था हुन्थ्यो भने त मान्छे आइहाल्थे नि।
सुन्न, जनताको मन मनमा राख्नु
तपाईँलाई थाहा छैन 62 63मा कसरी ओर्ल्याएको थियो जनता?
होइन, त्यो त किनेर ल्याइएको थियो, विदेशी लगानी थियो, डलर खर्च गरिएको थियो, आइसी खर्च गरे।
त्यो त तपाईँहरूलाई नि भन्छन् के ज्ञानेन्द्र शाहले पैसा ओइरियाको छ, होइन, पैसा दिएको छ।
सुन्नु न, होइन, 62 63को आन्दोलन र हामीले गर्न खोजेको फरक कुरा हो।
अब मोटरसाइकल र्यालीदेखि लिएर अरू के केका लागि पनि
त्यो पार्टीको झन्डा मुनि थियो, राष्ट्रिय झन्डा मुनि छ। कुरा बुझ्नुभयो नि, त्यो पार्टीको झन्डा मुनि गरिएको कुनै दललाई ठुलो बनाउन गरिएको थियो। यो त राष्ट्र बचाउन, धर्म बचाउन, राजा फर्काउन गरिएको राष्ट्रिय झन्डा मुनिको आन्दोलन त उठ्न त तपाईँको टाइम लाग्छ नि, हतार गरेर हुन्छ र। र रहेको कुरा तपाईँले भने जस्तै जनताले मन मनमा राजा पुगेका छन्, फेसबुकमा लेखेका छन्, चाहियो भनेका छन्, चिया पसलमा गफ गरेका छन्, तर राजालाई पूर्ण रूपमा स्थापित गर्नको लागि चाहिँ जनता सडकमा निस्किन चाहिँ अल्छी गरिरहेका छन्। किनकि किन गरिरहेछन् भन्दाखेरि उहाँहरूको कामको बाध्यता होला। र देश त अहिले भड्खालोमा गइसक्यो। त्यही भएर म अहिले पनि तपाईँको मिडिया मार्फत के भन्छु भने अल्छी नगरौँ, निस्क्यौँ न। राजा भने के राज संस्था फर्काएर पशुपति खनाल प्रधानमन्त्री हो नि, अनि तपाईँहरूलाई चाहिँ के अरे चाहिँ शोषण गर्ने काममा त हामी लागेको होइन। यो देश बचाउन, देश निर्माण गर्ने राज संस्था पुनर्स्थापना गरौँ, विधिको शासन स्थापित हुन्छ, कानुनी राज्य स्थापित हुन्छ, भ्रष्टाचार निर्मूल हुन्छ भन्ने किसिमले हामी लागिरहेको छौँ नि त।
तपाईँहरूका प्रति भनौँ न, विशेष गरी राज संस्था पक्षधरहरूले जो सुरु गरेको आन्दोलन थियो, त्यो आन्दोलनका प्रति बिस्तारै त्यो जनसमर्थन पनि जुट्दै थियो भनेर भन्छन् मान्छेहरू। तर चैत 15मा तिनकुनेमा जुन ताण्डव तपाईँ राज संस्था पक्षधरहरूले देखाउनु भयो, त्यो ताण्डवपछि चाहिँ जनताको मन पुरै मरेर गयो भनेर मान्छेहरूले भन्छन् कि, किनकि असाध्यै अराजक बने यी राज संस्था पक्षधरहरू, असाध्यै अनियन्त्रित बने, हैन?
त्यो गलत हो होइन।
यो त्यहाँ जुन घटना भयो त्यसको अगुवाई, त्यसको नेतृत्व मैले गरेका थिएँ भनेर भन्न समेत सकेनन्, हैन? यिनीहरू विश्वास गर्न लायक होइनन् भन्ने जनतामा पर्यो। त्यो भएर राज संस्थाका पक्षमा बिस्तारै बिस्तारै जनमत खुम्चिँदै गयो भनेर भन्छन् मान्छेहरू।
यो चाहिँ गणतान्त्रिक सरकारले चलाएको हल्ला हो। र अर्को कुरा चाहिँ त्यो घटनापछि एउटा चाहिँ शक्ति राजाको पक्षमा जनतामा आर्जित भएको छ, सञ्चित भएको छ। र रहेको कुरा तपाईँको चाहिँ म आफै चारवटा मुद्दा लाएर निस्केको छु, राज्य विरुद्धको कसुर, लोकतन्त्रको धजिया उडाउँदै, प्रजातन्त्रको धजिया उडाउँदै हामी जस्तो मान्छेलाई राज्य विरुद्धको कसुरमा राजबन्दी बनाइयो। सरकारको चाहिँ कायरता तपाईँले त्यही हेर्नुहोस्, सरकार कति कमजोर रहेछ भन्ने कुरा हामी जस्ता मान्छे धेरैलाई बनाइयो। त्यसैले मैले के भन्दैछु भने तिनकुनेको घटनामा त्यो बवन्डर त राज्यले डराएर तर्सेर गरे हो नि। तपाईँले भने जस्तै एउटा ठुलो जनमत तयार हुँदै थियो, जुन जनमतले श्री ५ ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गराउँदै थियो।
त्यो चाहिँ कुराबाट तर्सिएर आत्तिएर यो राज्यले, यो गणतान्त्रिक व्यवस्थाले सबै यो दलहरूले चाहिँ भएका संयन्त्र सबै प्रयोग गरेर प्रहरीलाई चाहिँ नचाहिने जनता मार्ने आदेश दिएर तपाईँको चाहिँ 1000 सेलभन्दा बढी तपाईँको चाहिँ अश्रु ग्यास हानिएको छ, सयौँ सेल गोली हानिएको छ। त्यो के हामी हतियार बोकेर युद्ध लड्न गएका थियौँ र? हामी त शान्तिपूर्ण विरोध सभामा सहभागी हुँदै थियौँ, तर राज्यले गरेको बमन्डर
तर त्यहाँ सलाइका काँटी बोकेर त्यहाँ आगो लगाउनेहरू पनि देखिएको थियो कि फेरि त्यो हतियारै बोक्नु परेन।
सलाइको काँटी बोकेर छोडिदिन्छ बन्दुक।
अहिले त एउटा सलाइको काँटीले हेर्नु त कत्रो त्यहाँ क्षति पुर्याइदियो।
अनि तपाईँको चाहिँ
त्यहाँ हुन्छ नि त्यहाँ निहत्था नागरिक होइन, पत्रकार जसको त्यहाँ जसले त्यहाँ ज्यान गुमाउनु पर्यो।
303 गोली बोक्ने प्रहरीलाई सुन्नु न, 303 गोली बोक्ने, 303 गोली बोक्ने प्रहरीलाई त्यो दिन चाहिँ मान्छे मार भनेर चाहिँ तपाईँको चाहिँ के अरे एलएमजी चाहिँ बोकेर चाहिँ पठाएको चाहिँ यो गणतान्त्रिक सरकारले अब नाङ्गो नाच आफैले देखाएको छ, आफैले मान्छे मारेको छ गोली हानेर। अब हामीले सलाइको काठी बोक्यौँ रे, हामीले झन्डा बोक्यौँ रे, झन्डाको लट्ठी बोक्यौँ रे। अब यो कतिसम्म चाहिँ जनतालाई पत्याउने कुरा हुन्छ यो?
केही त जो त्यहाँ दृश्य देखियो नि होइन, सुन्नु न एकैछिन, राज संस्था पक्षधरहरू र हामी देशमा राज संस्था चाहिन्छ, अब राजा नलाई छोड्दैनौँ भनेर जसले भनेका थिए तीमध्ये केही त्यहाँ दृश्यमा देखिए कि जसले सलाइको काँटीले त्यहाँ आगो झोसिरहेको थियो।
त्यो सबै गलत हो।
त्यो दृश्य त तपाईँले नि हेर्नुभयो होला नि होइन?
त्यो दृश्य त अब तपाईँ
त्यो चाहिँ फेरि राज संस्था पक्षधर, देशमा राज संस्था नभई हुँदै भएन भन्ने मध्येका कोही त्यहाँ देखिन्थे कि फेरि?
त्यो दृश्य पनि देख्यो, त्यो भिडियो पनि हेऱ्यो। त्यो भिडियोमा के गरिएको छ भने सलाइको काँटीले चाहिँ कागजमा आगो लगाइएको छ, त्यहाँ पुलिस आगो लगाइएको छ र मान्छे मारेको छ र राज्यको कुनै संयन्त्रको मान्छेलाई सुन्नु सुन्नु
सलाइको काँटीले कागजमा आगो लगाएर हो कि जल्ने भनेको?
यहाँ सुन्नु न, गोली बोकेको तपाईँले देख्नु भएन, बम बोकेर चाहिँ जनता मार्न आएको तपाईँले देख्नु भएन, अश्रु ग्यास चाहिँ बोकेर चाहिँ जनतालाई चाहिँ तपाईँको मार्न आएको तपाईँले देख्नु भएन। राज्यले चाहिँ तपाईँको बिना कारण त्यसलाई एउटा नरसंहार बनाएर चाहिँ एउटा कुरुक्षेत्र जस्तो कसले बनायो? राज्यले बनायो। अब तपाईँले चाहिँ हामी चाहिँ शान्तिपूर्ण ढङ्गले एउटा विचार राख्न जाँदाखेरि विचार राख्न
शान्तिपूर्ण ढङ्गले तपाईँहरूको शब्द यस्तो चाहिँ नहोस् है फेरि, शान्तिपूर्ण ढङ्गले जब एउटा सलाइको काँटीले कागजमा छ्यास्स त्यो लगाइदिने बित्तिकै यत्रो भनेर त्यसरी चाहिँ फेरि नभन्नु होला नि।
सुन्नु न, एउटा कुरा के हो भने तपाईँले चाहिँ त्यहाँ चाहिँ आन्दोलनमा त्यहाँ भिजिलान्ते घुसपेट भयो, त्यहाँ कहाँ के भयो, तपाईँले हाम्रो राजाले सलाइको कारणले आगोबाली भनिरहँदाखेरि त्यो कुनै कुराको त्यो पुष्टि भएको अवस्था छैन। र रहेको कुरा त्यहाँ तपाईँको चाहिँ दृश्यमा त
होइन, दृश्यमा जो देखिएको कुरा गरे कि तपाईँले नि अघि हो देखा होस् कि कागजमा चाहिँ लगाएको भनेर भन्नुहुन्थ्यो नि त।
के त्यो त हामीलाई त त्यो अस्ति तपाईँको चाहिँ के अरे चाहिँ अदालतमै देखाइयो नि त्यो भिडियो त होइन, देखाइयो। त्यो कुरा भन्दा नि राज्यले गरेको बर्बर दमन जुन राज संस्थाको विचारधारीलाई, जुन जनतालाई, त्यो ठिक थियो? तपाईँलाई क्वेसन गर्छु म। अनि तपाईँ चाहिँ अब हामीले चाहिँ सेना खडा गरेर हतियार बोकाएर त्यो पनि गर्न सक्थ्यौँ नि हामी,
तपाईँले अहिले तीन कुनाको कुरा गर्नुभयो होइन, तपाईँलाई नै प्रश्न गर्छु भनेर भन्दै हुनुहुन्थ्यो तपाईँ। अब हामी त तपाईँहरूले गरेको पनि त्यहाँ ठिक थिएन र त्यहाँ प्रहरीले जुन प्रकारको दमन गरिरहेको थियो त्यो पनि ठिक थिएन होइन, कोही भन्दा कोही कम थिएन कि, कोही भन्दा कोही कम थिएन।
होइन? हामीले के गरेका थियौँ र? सुन्नु न, अब हाम्रो कुरा जस्तै मेरो कुरा गर्नुहुन्छ नि, हामी सामाकोशीदेखि प्रहरीको सुरक्षा घेरामा सुन्नु होइन, हामी त्यो मुद्दामा, त्यो दिनको घटनामा, त्यो दिनको वारदातमा हामी तपाईँको चाहिँ सामाकोशीदेखि प्रहरीको स्कर्टिङमा शान्तिपूर्ण कार्यक्रममा सहभागी हुन हामी चाहिँ संयमित हुँदै हजारौँको र्याली लिएर आएका थियौँ।
अब मैले तपाईँको व्यक्तिगत कुरा गरिनँ जो
हामीसँग र्यालीमा आउने क्रममा केटाहरूसँग मोटरसाइकल थियो, मोटरसाइकलमा धेरै आएका थिए। अनि राज्यले लाठी बर्साउँछ भन्ने थाहा भए, राज्यले गोली हान्छ भन्ने थाहा भए मान्छे मोटरसाइकलमा र्याली आउँछ, त्यहाँ कार्यक्रममा आउँछ, तयारी भएर आउँथ्यो होला नि त। भनेपछि राज्यले चाहिँ आफ्नो अस्तित्व, एउटा गणतान्त्रिक अस्तित्व चाहिँ बचाउनको लागि र चाहिँ तपाईँको चाहिँ डराएर तर्सिएर राजावादी शक्तिसँग चाहिँ आत्तिएर अत्तालिएर गरिएको दमन इतिहासमा कालो दिनको रूपमा हामीले मानेका छौँ।
अब हामी धेरै कुराकानी पनि नगरौँ होइन, म यहाँसँग केही जिज्ञासा राख्छु, एकदमै सटिक एकदम छोटोमा यहाँले जवाफ दिनुहोला।
ल भनिसक्नु।
राज संस्था फर्काउने तपाईँहरूको अबको रोडम्याप के भनिदिनुहोस् त, कसरी फर्काउनुहुन्छ?
शान्तिपूर्ण सडक आन्दोलन, शान्तिपूर्ण सडक आन्दोलन काठमाडौँ उपत्यकामा रहेको 11वटा नगरपालिका, काठमाडौँ उपत्यकामा रहेका होइन 21वटा नगरपालिका, त्यहाँ 15वटा चुनावी क्षेत्र केन्द्रित शान्तिपूर्ण सभाहरू, आन्दोलनहरू र त्यहाँबाट चाहिँ काठमाडौँ उपत्यकामा बसोबास गर्ने 60 लाखभन्दा बढी मान्छेको 10% मान्छे निकालेर चाहिँ शान्तिपूर्ण आन्दोलन सडकमा सुतेको भरमा श्री ५ ज्ञानेन्द्र सरकारलाई नानाइटी छिराउने तागत चाहिँ जनताले हामीलाई दिएका छन्।
अब अस्ति नै पनि सडकमै के खाना बनाउने, सडकमै खाने, सडकमै सुत्ने, सडकमै बस्ने भनेर भन्नुहुन्थ्यो होइन?
त्यो चाहिँ मलाई थाहा भएन, तर अब अहिले चाहिँ तपाईँको चाहिँ सडकमा हामी बसेर पल्टी कसेर बसेर
तपाईँहरूकै राज संस्था फर्काउने जो प्रमुख अगुवा मध्येका एक अगुवा दुर्गा प्रसाईले भन्नुभयो नि, सुन्नुभएको थियो नि तपाईँले नि, होइन? सडकमै पकाउने हो, सडकमै सुत्ने हो, सडकमै के गर्ने हो, दिसापिसा पनि त्यहीँ गर्ने हो टाइपले उहाँ दिइरहनु भएको थियो।
होइन, उहाँको भनाइ पनि के थियो भने चाहिँ हामी चाहिँ राज्यलाई चाहिँ शान्तिपूर्णै आन्दोलनमा स्थापित गर्छौँ भन्नु खोजेको हो नि त। अब हाम्रो उद्देश्य पनि त्यही हो। राजा पनि शान्तिप्रेमी, मान्छे धेरै मर्छन् भनेर गद्दी छोडेको श्री ५ ज्ञानेन्द्र सरकारलाई हामी मान्छे मारेर फर्काउन त चाहँदैनौँ। हामी शान्तिपूर्ण आन्दोलनले, जनताको तागतले, जनताको उपस्थितिले, तपाईँको चाहिँ गणतन्त्रवादीहरूको सातो जाने गरी उपस्थिति निकालेर चाहिँ श्री ५ ज्ञानेन्द्र सरकारलाई राज्य अभिषेक गराउने, तेस्रो पटक गद्दी आरोहण गराउने त्यो मनसाय जनताको पनि भएको कारणले हामी त्यो तयारीमा छौँ।
तपाईँहरूले क्यामेरामा, यस्तै क्यामेरामा बोल्दा त धेरै पटक त्यो पुनर्स्थापित गरिसक्नुभयो राज संस्था, होइन? ज्ञानेन्द्र शाहलाई धेरै पटक श्रीपेच लगाइदिइसक्नुभयो। अब एकपटक फेरि सुनौ न, कहिले हो अब श्रीपेच लगाउने दिन चाहिँ?
क्यामेराको कुरा होइन, हामी त सडकमा गणतन्त्रवादीसँग लडेर भिडेर चाहिँ राजाको चाहिँ पक्षमा यो जनमत बनाएको मान्छे हामी। र रहेको कुरा हामीले चाहिँ जनतालाई मिति दिएर तिथि दिएर ल आउनुहोस् भन्ने कुरा त हामी भन्छौँ। किन भन्छौँ भने जनता नआएछ, राजा नफर्काएछ, जनतालाई बोलाइरहने हो, राजाले श्रीपेच लगाइदियो भनिरहने हो। यो कुरालाई सुन्नु न, यो कुरालाई रोक्न चाहिँ होइन, जनताले झुकाएन।
जनतालाई झुक्याइरहने हो, यो दिन श्रीपेच लगाइन्छ भनेर भनिरहने हो, होइन?
हामीले त्यो दिन कार्यक्रम गरेकै छौँ जुन दिन हामीले बोलाएका छौँ। जनता नआउनु, जनता बिजी हुनु, जनता डराउनु, गणतन्त्रवादीबाट जनताले अल्छी गर्ने जनताको ठाउँको कुरा हो। जति ढिला राज संस्था फर्किन ढिला हुन्छ उति जनताले बढी दुःख पाउने हो, उति भ्रष्टाचार बढ्ने हो।
मैले अघि एउटा तपाईँहरूबाट पटक पटक सुनिए झैँ गरी एउटा मिति सुनाउन भनेर सोधिरहेको थिएँ। कहिलेको मिति छ? सायद कहिले छ अब?
मिति त यहाँ छ, तपाईँहरू मात्रै नभएर यो राज संस्था तपाईँको पनि भएको कारणले चाहिँ यो राज संस्था सम्पूर्ण जनताको, जनताले चाहिँ यसलाई निर्णायक समय ल्याउँदैछन् र निर्णायक समय चाहिँ तपाईँको चाहिँ केही समयमा चाँडै नै हुन्छ।
अब चाहिँ अलि तपाईँहरू झस्किनु भएछ, नभए योभन्दा अगाडि त ठ्याक ठ्याकी तपाईँहरू मिति तोक्नुहुन्थ्यो नि, होइन? अब तपाईँहरूलाई अब चाहिँ विश्वास लाग्न छोडिसक्यो अब,
हामी राज संस्था फर्काउने कुरामा सधैँभरि विश्वस्त छौँ, फर्काएरै छाड्छौँ।
होइन? मिति तोक्नुहुन्थ्यो कि तपाईँहरू, मिति यो मितिमा यो दिन हो फर्काउने भन्नुहुन्थ्यो।
हामी सुन्नु न, अब सुन्नु, अब एउटा कार्यक्रम होइन, एउटा कार्यक्रम हामी घोषणा गर्दैछौँ।
अहिले चाहिँ अब चाहिँ तपाईँहरूले चाँडै भन्न लाग्नु हो। त्यो भएर अब विश्वास नै तपाईँहरूलाई लाग्न छोडिसक्यो।
त्यो कार्यक्रम घोषणा भइसकेपछि त्यो बेला चाहिँ राजा लिन जाने, राजा फर्काउने, राजाले श्रीपेच लैजाने, लगाइदिने कार्यक्रम भएको कारण चाहिँ एउटा कार्यक्रम आयोजना गर्दैछौँ। त्यो कार्यक्रममा जनतालाई पनि बोलाउँला, राजाको श्रीपेच लगाइदिने दिन पनि घोषणा गरौँला।
ए अब चाहिँ भनौँ न पहिलाको जस्तो ठ्याक्कै यति अहिले नै तपाईँ
सुन्नु होइन, पहिला जस्तै छौँ हामी, पहिलाभन्दा कडा छौँ, पहिलाभन्दा चाहिँ तपाईँको चाहिँ चट्टान भएर फर्केका छौँ हामी। गणतन्त्रवादीले हामीलाई चाहिँ तपाईँको वर्षौँ जेल हाले पनि, 100वटा मुद्दा चाहिँ लादे पनि हाम्रो विचार अर्जुन दृष्टिमा छ। हामी चाहिँ चट्टान भएर निस्केका छौँ र हाम्रो राज संस्था फर्काउने, श्री ५ ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गराउने हाम्रो यो उद्देश्यबाट, हाम्रो यो विचारबाट हामीलाई कसैले पनि विचलित गराउन सक्दैन।
अहिले कतिपय जनताको के कुरा पनि सुनिन्छ भने तपाईँहरूको आन्दोलन जो आन्दोलन हुन्छ नि, यी जो अगुवा भनेकाहरू जो जो नेताहरू छन्, राज संस्था पक्षधरहरू आफू चाहिँ पछाडि पछाडि बस्छन् अनि त्यस्तै उस्तै जो अलिकति सुरिला प्रकृतिका छन् उनीहरूलाई चाहिँ अगाडि होम दिन्छन्, जोस दिन्छन् र आफू टाप कस्छन्, होइन? अनि उता प्रहरीले समातेर लैजान्छ, चुइँक्क बोल्न पनि सक्दैनन्। प्रहरीले बोलाइहाल्यो भनेदेखि होइन हजुर म त थिइनँ त्यहाँ, होइन होइन भनेर हात जोडेर बरु प्रहरीसँग त्यो हार गुहार गरेर यिनीहरू छुट्छन्। अनि यिनीहरूका पछि किन लाग्ने? आखिर सोझा साझा जनतालाई भित्र लगाएर हुल्दिने काम त यिनै अगुवाहरूले गरिरहेछन् भनेर तपाईँहरूलाई त्यस्तो प्रकारको आरोप पनि लाग्छ। यी के भन्नुहुन्छ?
त्यो आरोपको म खण्डन गर्न चाहन्छु र चाहिँ म आफै साई युवा शक्तिको अध्यक्ष, म आफै जुलुसमा गएको छु, म आफै समातिएको छु, मेरा मान्छेहरूलाई म आफैले चाहिँ जिम्मेवारी लिएको छु। र रहेको कुरा तपाईँको चाहिँ प्रहरीको बयानमा म राजावादी होइन, अब कार्यक्रम गर्दिनँ, म साई युवा शक्तिको अध्यक्ष होइन भनेर त्यो बयान दिने खाले मान्छे हामी पनि होइन। र हामी त चाहिँ प्रहरीले चाहिँ तपाईँको चाहिँ दसौँ वर्ष जेल हाल्छ भने पनि म राजावादी नै हो, राजाको लागि लड्छु, आन्दोलन गर्छु, शान्तिपूर्ण आन्दोलन गर्छु, राजा स्थापित गर्छु भनेर बयान दिएर फर्केको मान्छे म यहीँ छु। अब अरूले के कस्तो बयान दिए मलाई थाहा भएन, तर हामी चाहिँ जो राजाको पक्षमा छौँ उहाँहरू चाहिँ गणतन्त्र ढाल्ने गरी शक्तिशाली भएर चाहिँ सडकमा उत्रिएका छन्, उत्रिनु पनि पर्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहसँग यो बिचमा उहाँको जन्मोत्सवको दिनभन्दा बाहेक भेट भयो कि भएको छैन? तपाईँ भएको छैन।
भएन, भएको छैन,
जन्मोत्सवको दिन चाहिँ जानुभयो,
गएँ।
कति सेकेन्ड कुरा गर्न पाउनुभयो? मिनट त मैले सोधिनँ, किनकि त्यहाँ भिडियो हेर्दै गर्दाखेरि डाक्टर जगमान गुरुङलाई पटक पटक सुरक्षाकर्मीले तान्दै उहाँ झोकिँदै गरेको त्यो दृश्य हामीले हेरिरहेको थियौँ कि, त्यो भएर तपाईँहरूले मिनट नै त्यहाँ अवसर पाउनुभयो भने त मैले 18 सेकेन्ड।
लगभग 18 सेकेन्ड, होइन 18 सेकेन्ड कुरा गरेँ मैले।
सरकारले पनि कुरा गरिबक्स्यो। त्यस कारण चाहिँ जन्मोत्सवको शुभकामना र चाहिँ तेस्रो पटक यसै साल गद्दी आरोहणको शुभकामना हामीले दियौँ।
अब अन्तिममा मैले सोधेँ यहाँलाई, अब चाहिँ नि तपाईँहरू जुन राज संस्था फर्काउने फर्काउने भनेर त लागिरहनु भएको छ होइन, तर तपाईँहरूको अघिदेखि मैले जे सोधिरहेको छु कि तपाईँहरूको आन्दोलनको त्यस्तो तयारी या केही भन्ने चाहिँ त्यस्तो देखिँदैन। तपाईँहरू अलिक तर्सिएको अनुभूति चाहिँ धेरैलाई भइरहेको छ होइन। यो राष्ट्रिय परिस्थिति मात्रै होइन, अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल हुनुपर्छ क्यारे राजनीतिक व्यवस्था परिवर्तनमा। अन्तर्राष्ट्रिय राजनीतिक त्यो परिस्थिति चाहिँ कतिको अनुकूल देखिरहनु भएको छ या चाहिँदैन, त्यो जे भए पनि हामीलाई मतलब छैन भन्ने हो तपाईँहरूको?
होइन, अन्तर्राष्ट्रिय परिस्थितिले व्यवस्था परिवर्तन गर्ने भन्ने कुरो चाहिँ अहिले हाम्रो हकमा चाहिँ त्यो छैन। र रहेको कुरो चाहिँ तपाईँको चाहिँ सबभन्दा ठुलो आधार भनेकै जनआधार हो। राज संस्थाको पक्षमा जनआधार ठुलो बनेको कारणले चाहिँ अन्तर्राष्ट्रिय समर्थन आफै बढ्ने कुरा हो त्यो कुरामा चाहिँ। र रहेको कुरा चाहिँ अहिले सबभन्दा ठुलो शक्ति भनेको जनताले राज संस्था बढीभन्दा बढी रुचाएको कारणले चाहिँ जनतालाई नै एउटा प्रमुख शक्ति मानेर हामीले चाहिँ राज संस्था फर्किने बलियो आधार भनेकै तपाईँको नेपाली जनता र नेपाली जनतालाई चाहिँ साथ लिएर हामी चाहिँ श्री ५ ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउने तयारीमा छौँ, आन्दोलनको तयारीमा छौँ। र तपाईँले अघि भन्नुभएको थियो पटक पटक तर्सिएको कुरा, हामी चाहिँ कुनै पनि अवस्थामा सास नरहे पनि हामी तर्सिने अवस्थामा छैनौँ। र चाहिँ बरु गणतन्त्रवादीको सातो गएको कारणले चाहिँ पहिले पहिला सातो गयो भने त्यो बलेसीमा चाहिँ पानी खनाएर चाहिँ छम्किने चाहिँ त्यो एउटा थियो नि प्रवृत्ति। अब गणतन्त्रका मतियारहरूलाई चाहिँ तपाईँको चाहिँ राज संस्था पुनर्स्थापना गर्ने र बलेसीमा राखेर चाहिँ तपाईँको चाहिँ पानी खनाएर चाहिँ अनि भ्रष्टाचार गर्ने गणतन्त्रका मतियारहरूलाई जनताले चाहिँ त्यसरी पानी छम्केर पानी खनाएर कारवाही गर्नुपर्ने अवस्था चाहिँ छ।
आजको लागि चाहिँ कुराकानी यति गरौँ।
हस् हस्, धन्यवाद यहाँलाई पनि।
यहाँले समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई। हस्।